लाग्ने गरेको छ। 2067 सालमा भएको माओवादीको ऐतिहासिक पालुङटार बैठकमा शान्ति र संविधानको फरक दस्तावेज पेश गरेपछि भट्टराई संगठनमा अरू बलियो बनेका हुन्। यसपटक बहुमतका आधारमा प्रधानमन्त्री निर्वाचित बाबुराम भट्टराईलाई बाहिरबाट जति बौद्धिक रूपमा व्याख्या गरिन्छ त्यति नै उनी कर्तव्यनिष्ठ पनि छन् भनिन्छ। तर उनी जुन पद्धतिबाट प्रधानमन्त्री भएका छन् यसले उनको कार्यकाललाई असहजता अरू बढाएको छ। सहमतिय आधारमा उनी प्रधानमन्त्री हुन सकेका भए देशको परिवर्तनका लागि एक फरक युगको सुरुवात हुन सक्ने आशा नेपालीमा थियो। कारण उनको व्यक्तित्व जति बलिष्ठ छ, उनी प्रधानमन्त्री भएको यो समीकरण र यो समय कमजोर छ उनकै लागि। यद्यपि यस्तै अवस्थाका बीच पनि उनले सहमतिको निर्माण गर्न सके र शान्ति प्रक्रियालाई गति दिँदै संविधान निर्माणलाई गन्तव्यमा पुर्याउन सके भने यही व्यक्तित्व एउटा युग बन्न सक्छ यो देशको। हजारौं चुनौती, हजारौं आशा र हजारौं स्वर्ण अवसरका बीच बाबुराम भट्टराईले देशभित्रै गिजुल्लिएको जननिराशालाई मार्न सक्नुपर्छ, अरू हजारौं सपनाहरूलाई बास दिन सक्नुपर्छ यो देशमा र अनुभूतिमै परिवर्तन दिनुपर्छ, किनकि जसका प्रति सबभन्दा गहन आश गरिएको छ एक जनआशा।
र म लगायत जनताले के अपेक्षा गरेका छन् त भन्दाखेरि हिजो बिहान जुन गिरिजा बाबुले देश चलाउनु भयो, हिजो बिहान जुन प्रचण्डले देश चलाउनु भयो, हिजो बिहान जुन माधव नेपालजीले देश चलाउनु भयो, जुन झलनाथ खनालजीले देश चलाउनु भयो, त्यो ढाँचा र त्यो प्रकृतिभन्दा केही फरक रूपमा देशलाई चाहिँ शान्ति को बाटोमा चाहिँ डोराउन सक्नु पर्यो। मेरो भनाइ र जनताको भनाइ त्यही नै हो। तर गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड र चाहिँ झलनाथ खनालको जस्तो प्रशासन र उनीहरूका जस्तो प्रकृतिबाट चाहिँ देश चल्दैन। मेरो भनाइ भनेको यति नै हो।
अब नयाँ सरकारबाट खासै धेरै अपेक्षा भन्दा पनि खास शान्ति र संविधान सम्बन्धी नै हो अपेक्षा हाम्रो सबै जनताको, नेपाली जनताको। खास त्यही शान्ति संविधान पुरा भयो भने त्यही नै हो ठुलो अपेक्षा भन्ने।
पेपरमा बनाएको कानुन पेपरमा नथन्कियोस्, अगाडि लागू होस् सबै देशमा, होइन?
यहीँ आफ्नै देशमा स्वरोजगारहरू मिलाउन सकोस्, विदेश जाने प्रथाबाट कम गरोस् र यहाँ दुःख पाएका खाना खान के अरे घरबास नभएकोलाई घरबासको व्यवस्था गर्ने एउटा संविधान बनोस्, त्यही हो।
मैले त नयाँ सरकारबाट के पनि अपेक्षा गरेको छैन। हालत यस्तै हुन्छ, अपेक्षा गरेको छैन, आशा जति सबै मरिसक्यो जनताको।
यो निराशा पनि मार्न सकोस् नयाँ सरकारले। यस्तो होस्, कम्तीमा बाँचेर गरी खाने वातावरण होस्, आज मरिन्छ कि भोलि मरिन्छ भन्ने त्रास नहोस्, विधि बाँचोस्, न्याय र अधिकार बाँचोस्, व्यवस्था बाँचोस्, देश बाँचोस् र यसलाई नवनिर्माण गर्न हिम्मतिलो भएर जानुहोस्, बिस्तारै जानुहोस् यी काँडाहरूमाथि कुल्चेर। शुभ यात्रा बाबुराम भट्टराईलाई। यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।